आज साउन 11 गते दाङ तुलसीपुर वडा नम्बर 12 स्थित का महिलाहरूले पानी नपरिसकेपछि स्थानीयहरूले भ्यागुताको बिहे गर्दैछन्।
अब हजुरले अब यसो बुझ्ने भए बुझ्नु होला के र।
यतिखेर भ्यागुताको पक्षबाट दुलही कस्ती छिन् भनेर सोधपुछ गर्ने क्रम जारी छ।
केटीको नानीको बारेमा सबैलाई माग्न आइरहेको कस्तो गर्ने हजुर?
भनिदिनुहोस् हजुरले।
ल बाबु के भन्ने हो त ल भन सबै ठिक छ? ल त बाई।
हजुर हामीलाई नानी र पानी सबै पुग्छ हजुर। दाइजो चाहियो।
दाइले ठिक भन्यो, एकदम ठिक भन्यो।
ठिक दाइजो केही छैन। नानी
के छ त अब सबै कुरो पनि मिल्यो, ठिक भयो।
बिहा कहिले गर्ने, के गर्ने, निश्चित कुरा गर्ने, कति
ठिक छ भयो हजुर।
नास्ता खानु त भयो अब।
कति गर्नुको ठेगान हो?
यतिखेर दुलहा पक्ष र दुलनी पक्षका राजी भएर अब बिहे गर्ने मिति तोकिँदैछ।
हुन्छ त हजुर, अब हामी आउँछौँ। हजुरले बिहाको तयारी गर्नु, अब आउँछौँ हजुर है।
यतिखेर अब दुलहा पक्ष र दुलनी पक्ष राजी भइसकेपछि भ्यागुता भ्यागुतीको बिहे गर्ने क्रम जारी छ। साउन 11 गतेसम्म पनि पानी नपर्दा स्थानीयहरू आर्जित भइसकेपछि आज भ्यागुता भ्यागुतीको बिहे गर्न लागेका हुन्।
अब कलशको कुरा
सबै बस्नुहोस् है, सबै बस्नुहोस् त, सबै बस्नुहोस्,
अब दुला
सबै बस्नुहोस्। दिदी, दिदी।
हे भ्यागुता भ्यागुतीको विवाह भयो। ल अब पानी काट्नु पर्यो, हामी भोकमरी भयो। भ्यागुता भ्यागुतीले अब त्यो भोकले मरेका छन्, यस्तो दुःख नदिनु होला हे भगवान्, इन्द्र भगवान्। ल हामीलाई खुसी गराउनुहोस्। अब धान भोलिदेखि धान खेती अब चालु हुनेछ। अब घनघोर बर्खा पानी जलसाय बर्सात होस्, धान खेती पनि होस्, भ्यागुता पनि रमाउन् नाचुन् र हामी सबैलाई पनि खुसी गराउन्। हे भगवान्। अब फुला फुल हात नसागर्ने अब सबले हात फुल ल्याएर हात पहिला गाईको आउँछ, गाईबाट फेरि हेर्नु है, सुन्नु होला।
खै यता ल्याउँछ त, यता ल्याउँछ आन्टी।
खै दुलहा दुलनी खै त?
नमस्ते व्यास विशाल फुलार भिन्न यत्र नेत्र एन त भारत शैल पूर्ण परिचालितो ज्ञानमनेत्र दीप तर्पन्न पारिजातये तत्पैत्रेक पाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतते नमः। सर्वोपनिषदो कवदुग्ध गोपाल नन्दन पार्थो पत्सा सुधीर भुक्तं दुग्धं गीतामृतमात वासुदेवं देवं कंसाणुरमार्दनं देवकी परमानन्दं कृष्णाय वन्दे जगद्गुरुं। त्वमेव माता च पिता।
तमेव तमेव बन्धु सखा तमेव तमेव विद्या तरणं तमेव तमेव सर्वमा देव देव। हे श्री भगवान, सारा गाईहरूको दुधबाट घिउ, घिउबाट हवन गरिन्छ। गाईलाई हेला भयो, गाईलाई हेला भयो, भगवान्ले रिसाउनु भयो, रिसाउनु भयो। तैँले माथि बाँड्ने हो, गाईले पनि बाँड्नु पर्दैन, सुँगुर माथि बाँड्ने हो। गाईले पनि बाँड्नु भने जन्मिया छ, सुँगुर माथि जन्मिया छ। कृष्ण भगवान्ले रिसाउनु भयो, त्यस कारणले त्यस्तै देउता पनि त्यस्तै भयो र हामी धेरै पापी भयौँ।
पानी नभएर फटफटिने भयो।
हामी धेरै पापी भयौँ। गाईलाई हेला गर्ने होइन, भैँसी त राक्षस हो, गाई हो कृष्ण भगवान् हो। त्यस कारणले अब आउँछ वासुदेवं सर्वोपनिषदो गावदुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भुक्तम दुग्धम गीतमृत महत वासुदेवं देवं कंसाणुर्मर्दनं देवकी परमानन्दनं कृष्णाय वन्दे जगद्गुरुं भनेको छ। गाईको दुधबाट अमृत हामीले दुध खाएर हामी सारा संसार बाँचेका छौँ।
दर्शकवृन्द, यतिखेर सबै स्थानीय कृषकहरू आफ्नो खेतमा आफ्नो ठाउँमा चिन्तित भएको हिसाबले
गाईको मलले जग्गा मलाएर धान मकै कस्तो मिठो रस खान पाइन्छ र बलैका डिएपी युरिया मल हालेर हामीले छैन भन्यो। त्यस कारणले गाईलाई हेला नगर, बसुबानी गाई पाल्ने बरु यहाँ भन्नुभएको छ कृष्ण भगवान, मेरो किताबमा छ। त्यस कारणले पाप गरे भनेको छ। पाप गरे म सबलाई जलरोक्का गराइदिन्छु, म सबलाई चढान गर्छु, म सबलाई नासिदिन्छु भन्नुभएको
होइन त पानी फाल्ने मान्छे
सिन्दुर पनि हालिसक्यो होइन भेगुता भगवतीको।
छैन, उहाँको भएन।
यहाँलाई लाउने छुट्टी छ।
ल
पहिला लगाइदिने छुट्टै छ।
भ्यागुती बस्दै सानी रहेछन्, सानै उमेरमा बिहे भयो क्या।
अहिले गर्ने सम्झिनु ल।
दर्शकवृन्द, यतिखेर भ्यागुता भगवतीको बिहे सम्पन्न भइसकेको छ।
यो राक्षस भएछ, यो राक्षस भएछ।
किन सोझो भएन त?
मैले भन्छु
पानी माथि फाल्नुहोस् है दिदी।
ए सम्झी बेला भइरहेछ।
गानी त तिजमा गाना गाउने त कलाकार छ भगवान् तिमीलाई पाएको मेरो भाग्य दियो मलाई। अब केटाले भन्यो, केटीले यो दुलहा दुलहीको कुरा आयो। कहाँ हो कहाँ हो पास आयो कि मेरो भाग्य पुत्री जीवन सेलो दियो मलाई। आएर हात जोडी चलाउने कहाँसम्म उहाँ हुनुहुन्छ। घरमा गरे म सबलाई जल बसाइदिन्छु, म सबलाई ज्ञान दिन्छु, म सबलाई दिन्छु, म सबलाई सबलाई विवाह गराइदिन्छु।
पानी
यो दुलहा दुलही विवाह गर्नु, विवाह भयो भन्यो।
पानी।
हो ल।
टिकट बोकेर आउनुपर्छ नि।